हामीले समाजमा केही त्यस्तो अवाञ्छित कार्यक्रम हुन्छ, स्कुल ड्रेसमै आएका बच्चाहरू लागु औषध सेवन गरिरहेको हामी देख्छौँ। त्यसमा हामी सोचौँ न एकपल्ट हाम्रो बच्चा पनि त्यही अवस्थामा हामीले भेट्यौँ भने हामी के सोच्छौँ होला। हामीले बच्चालाई त एउटा कलेज पढाउँदा, स्कुल पढाउँदाखेरि उसलाई जन्मेदेखि हामी कति सपना बुन्छौँ भन्नुहोस् त। सबै अभिभावकले त्यस्तै सपना बुन्नु भएको होइन र? अनि कसरी हामी चाहिँ स्कुल कलेज ड्रेसमा आएका बच्चाहरूलाई चाहिँ चुरोट, गाँजा, लागु पदार्थ, मादक पदार्थहरू बेच्न सक्छौँ? त्यो एकपल्ट आफू अब जिम्मेवार अभिभावक भएर हेरौँ न। त्यही भएर नि यस कार्यक्रममा चाहिँ मैले चाहिँ लागु औषध सम्बन्धी, ड्रग सम्बन्धी अवेरनेसको लागि प्रोग्राम त लिएर आएको थिएँ र लागु औषध सम्बन्धी चाहिँ सानो सर्टकटमा म देखाउन गइरहेको छु। हजुरहरूलाई पनि पीडा लाग्छ होला कि लागु औषध चाहिँ यति धेरै दुर्व्यसनी बढेको छ कि भोलि भक्तपुर नगरपालिकामा थोरै देखिएको होला, तर देशव्यापी रूपमा यो एकदम समस्या, जटिल समस्याको रूपमा बढिरहेको छ। भोलि हाम्रो आफ्नै घरमा आफ्नै बालबच्चा लागु औषधको दुर्व्यसनमा फसेर त्योबाट उन्मुक्ति गराउनको लागि हामीलाई जटिल समस्या हुँदाखेरि मात्रै हामीले समस्या बुझ्ने होइन, अरूको बच्चालाई भइरहेछ मेरो घरमा भएको छैन भनेर चाहिँ हामी ढुक्क भएर नबसौँ। आजको यो जटिल समस्या हामी प्रत्येक घरमा हामीले बेहोर्नु पर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी सबै अभिभावक, स्टुडेन्टहरू सबै सचेत हुन जरुरी छ। त्यसकारण मैले सानो प्रेजेन्टेसन देखाउन चाहन्छु। मानसिक लत सृजना गरी दुर्व्यसन तुलाउने वस्तु पदार्थको रूपमा चाहिँ हामी लिन्छौँ, जसले चाहिँ केन्द्रीय स्नायु प्रणालीमा नै असर गर्छ। हेर्नुहोस्, सोच्ने शक्ति क्षमता हुन्छ नि, म के गरिरहेको छु, म गलत छु कि सही छु भन्ने कुरा नै लागु औषधले चाहिँ त्यो सोच्ने शक्ति नै ह्रास ल्याइदिन्छ। यो लागु औषध नियन्त्रण ऐन 2033 ले चाहिँ के केलाई चाहिँ लागु औषध भनेको छ त भनेर हेर्नुहोस् होला हजुरहरूले। गाँजा, औषधि उपयोगी गाँजा, चरेस, यसबाट उत्पादित सबै चिजहरू चाहिँ के भए? लागु औषध भए। अफिम तयारी अफिम, लागु औषध उपयोगी अफिम, यसबाट उत्पादित पदार्थहरू सबै लागु पदार्थ हुन्। कोको, झारपात, यसबाट उत्पादित वस्तुहरू पनि लागु औषध पर्दछन्। अफिम, यसको सार तत्त्व मिश्रण वा लवण समेत मिसाई बनाएका यी सबै चिजहरू चाहिँ के भए? लागु औषध भए। नेपालमा लागु औषधको चाहिँ हाम्रो चाहिँ कस्तो छ भने, सुरुमा हाम्रो परिचय लागु औषध चाहिँ कस्तो छ भने, हाम्रो चाहिँ धार्मिक परम्पराले पनि लागु औषधलाई चाहिँ कस्तो थियो भने, जस्तै हाम्रो चाहिँ यो शिवरात्रिमा चाहिँ विशेष गरी चाहिँ शिव भगवानको प्रसादको रूपमा चाहिँ लागु औषध सेवन गर्ने अहिले पनि चलन छ। त्योबाट सुरुवात भएको हो लागु औषध दुर्व्यसन गाँजा खाने चाहिँ। जस्तै सती प्रथा पनि थियो नि, हाम्रो सती प्रथा हटेर त गयो। सती प्रथामा पनि सतीलाई चाहिँ अग्निमा उसलाई पीडा हुन्छ भनेर उसलाई लागु औषध सेवन गराएर लागु औषध पनि दिने पहिलाको चलन। अनि त्यसपछि पहिलो र दोस्रो विश्वयुद्धमा पनि लागु औषध चाहिँ त्यो केन्द्रीय स्नायु प्रणालीमै असर गर्ने भएको कारणले उसलाई चाहिँ लागु औषध सेवन गरेर सैनिकहरूलाई चाहिँ युद्ध लड्नमा लाने पनि प्रचलन थियो। तर नेपालको हकमा हेर्नुहोस् है, यो किन सरेन? नेपालमा चाहिँ जब हिप्पी पर्यटकलाई चाहिँ आगमन दियो नि, हाम्रो पहिला गाँजा मात्रै शिवरात्रिमा, विशेष गरी शिवरात्रिमा अनि सती प्रथामा लागु औषध सेवन गर्ने चलन थियो भने जब 1950 र 1960मा चाहिँ विदेशी पर्यटकलाई नेपालमा खुला गरियो नि, त्यसपछि चाहिँ हाम्रो नेपालमा लागु औषध भित्रिन थाल्यो कि विभिन्न केमिकलयुक्त लागु औषधहरू भित्रिन थाले नेपालमा। हाम्रो नेपाली जनतालाई चाहिँ गाँजाहरूको बारेमा थाहा थियो, उहाँहरूले त्यही सेवन गर्नुहुन्थ्यो त्यो विशेष गरी शिवरात्रिमा। तर अहिले चाहिँ के भयो, हिप्पी पर्यटक हेरिस त हिप्पी पर्यटकहरू नेपालमा भित्रिन थाले। त्यसपछि के भयो, लागु औषधको चाहिँ एकदम व्यापक फैल्यो। अहिले त दुःखको कुरा हिमाली भेगहरूमा विशेष गरी अस्ति पनि प्रहरीसँग झडप भयो, हजुरहरूले न्युज सुन्नुभयो होला। हिमाली भेगहरूमा पनि विभिन्न यस्तो लागु औषधहरू भित्रिन थाले। लागु औषधको वर्गीकरणमा उत्पत्तिको आधारमा, असरको आधारमा, कानुनी आधारमा छन्। यो हामीसँग समय धेरै छैन, त्यस कारणले मैले यो विशेष रूपमा जान चाहेन। यो खासै लागु औषधको हो, निषेधित लागु औषध र नियन्त्रित लागु औषध। अब यो धेरै चित्र पनि नदेखाउँ, हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि नेटमा सर्च गर्न थालिहाल्नुहुन्छ, त्यही भएर मैले यसलाई गरिहालेँ। लागु औषध दुर्व्यसनको वर्तमान अवस्था हेर्नुहोस् त। समूहको आधारमा लागु औषध सेवनकर्ताहरूको प्रतिशत हेर्नुहोस्, प्रदेश लागु औषध प्रयोगकर्ताको प्रतिशत हेर्नुहोस् त कति धेरै छ। कोशीमा, बागमतीमा, मधेस, गण्डकी सबभन्दा कर्णाली, सुदूरपश्चिममा थोरै छन्। हेर्नुहोस्, कर्णालीमा, सुदूरपश्चिममा, गण्डकीमा, मधेस एरियामा सबभन्दा, बागमतीमा पनि छन्, कोशीमा पनि लागु औषध दुर्व्यसनकर्ताहरू धेरै नै छन्। लागु औषधको दुर्व्यसनको चरणहरू हेर्नुहोस्। त्यो चुरोट चाहिँ लागु औषध दुर्व्यसन, चुरोट जसले सेवन गर्नुहुन्छ नि बच्चाहरूले चुरोट त खाएको हो भनेर हामी त्यसलाई सामान्य रूपमा नलिउँ। यो लागु औषधको चाहिँ सुरुवाती चरण हो है। हजुरको बच्चा फस्दैछ भनेर अहिले त कलेजको बच्चाहरूले विशेष गरी भेप, स्कुलको स्टुडेन्टहरूले पनि ब्यागमा भेप हालेर लिएर आउने यो चलनहरू देखिरहेछौँ। मैले विभिन्न स्कुलहरूको सुनिरहेको छु। मेरो चाहिँ स्कुल कलेजको प्रिन्सिपल सर म्यामहरू यहाँ हुनुहुन्छ भने मेरो विनम्र अनुरोध, बच्चाहरूको चाहिँ स्कुलको ब्यागहरू राम्रोसँग चेक गरिदिनु होला। यो भेपले पनि यति धेरै त्यो फोक्सोमा असर गरेर बच्चाको मृत्यु समेत भएको घटनाहरू हामीसँग छन्। सर, म विस्तृत रूपमै गएँ हजुर। लागु औषध दुर्व्यसन लाग्ने कारणहरू चाहिँ बेरोजगारी, असरको बारेमा अज्ञानता, लागु औषध सेवन गर्दा के हुन्छ भनेर जानकारी नै छैन क्या हामीलाई, अभिभावकलाई नै छैन, स्टुडेन्टलाई, बच्चाहरूलाई त हामी कसरी सिकाउँछौँ? त्यसको अज्ञानताले गर्दाखेरि पनि हामी लागु औषध दुर्व्यसनमा फसिरहेछौँ। लागु औषधको सहज उपलब्धता र हामीलाई थाहा छैन यस्तो के भएको छ, लागु औषध चाहिँ के भएको छ भने यो बार्गेन, यसको पैसा यति नै हो मूल्य भनेर तोकिँदैन। मूल्य नतोकेको कारणले विशेष फाइदाको लागि, क्षणिक फाइदाको लागि हामीले चाहिँ लागु औषध बेचिरहेछौँ। सुरुमा चाहिँ उहाँहरूलाई बानी बनाउनको लागि चाहिँ हाम्रो कस्तो यो लागु औषध प्रयोगकर्ताहरूले के गरिदिनु हुँदो रहेछ भने सुरुमा चाहिँ साथी मार्फत चाहिँ खान खाऊ म दिइहाल्छु नि तिमीलाई भने उक्साउने। अब कलेजमा पढ्ने बच्चाहरूलाई त थाहा हुँदैन नि त, साथीले भनेको साथी चाहिँ अभिभावकभन्दा पनि ठुलो, टिचरभन्दा पनि ठुलो, सबै चिज नै साथी हो भन्ने खालको भ्रम छ नि त अहिले यो कलेज पढ्ने बच्चाहरूलाई। त्यसकारण साथीको उत्साहमा लागेर चुरोट खाने, गाँजा खाने, लागु औषध सेवन गर्ने, अनि पछि घरको सामान हराउन थाल्छ, घरमा बाबाको पकेटबाट पैसा हराउन थाल्छ, सामान बहुमूल्य चिजहरू हराउन थाल्छ, अनि मात्रै हामी अभिभावक सचेत हुन थाल्यौँ के। अनि बच्चा चाहिँ उता ड्रग्सको हेबिचुअल भइसकेको हुन्छ, ड्रग्स नखाई ऊ बाँच्नै नसक्ने भइसकेको हुन्छ, विभिन्न लागु औषध सेवन गर्ने भइसकेको हुन्छ। त्यसकारण आफ्नो बच्चालाई मैले राम्रो स्कुल पढाएको छु, शिक्षा दिएको छु भनेर आफ्नो जिम्मेवारीबाट नपन्छिनु होला, किनभने बच्चाहरूको हरकत पनि हामीले हेर्न पनि जरुरत छ। के गरिरहेछ, एक्लै बस्छ। यो लागु औषध सेवनकर्ताहरू त विशेष गरी एक्लै बस्न रुचाउने, टोलाउने, समाजमा घुलमिल हुन नचाहने, परिवारमा पनि घुलमिल हुन नचाहने भएको कारण यस्ता लक्षणहरू देखिनु भने चाहिँ आफ्नो बच्चाप्रति सचेत हुनुहोला। र कसैको पनि बच्चाले यस्तो दुर्व्यसनमा फस्नु भएको छ भने नेपाल प्रहरीको नम्बर 100 मा चाहिँ हजुरहरूले फोन गर्न सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, हामी योसँग सहकार्य गरेर चाहिँ उहाँहरूलाई दुर्व्यसनबाट छुटाउने प्रयासमा लागिरहेको छौँ। तर यो दुर्व्यसन नेपाल प्रहरी एकजनाले मात्रै चाहेर फस्दैन, कसैलाई कानुनको कठघरामा ल्याएर मात्रै पनि यो समस्या हट्ने होइन। हामी अभिभावक, विद्यार्थी सबै सचेत हुन जरुरी छ। र यो हाम्रो हिन्दू संस्कृतिको गलत व्याख्याले पनि लागु औषध सेवन भइरहेछ। अभिभावकहरूको हेरचाहको कमीले पनि, साथीहरूको दबाब, मनोरञ्जन, उत्साह, खुसी हुनको लागि, मानसिक तनाव हटाउन, पारिवारिक समस्या पनि छन् लागु औषध सेवनकर्ताहरू, डिप्रेसन, पढाइका समस्या, सबैभन्दा साथी सङ्गतिको दबाबले बढी भएको छ। हेर्ने होला हजुरले 98.4 चाहिँ साथीको सरसङ्गतले गर्दाखेरि धेरै नै सेवनकर्ताहरू बढ्नु भएको छ। एकान्तमा बस्न रुचाउने, असमान व्यवहार देखाउने, लागु औषध सेवनकर्ताको कारणले गर्दाखेरि अब लागु औषध सेवन गर्ने बानी भइसक्यो, खाँदा खाँदा उहाँलाई के हुन्छ, पैसा हुँदैन, अभिभावकले पैसा दिन नसक्नुहुन्छ, त्यसकारण के भएको छ, लागु औषधसँगै चोरी, डकैती, हत्याका घटना पनि भएको छन्। लागु औषध मात्रै सामान्य कुरा होइन, यसले अन्य घटनालाई पनि के गरिरहेछ, प्रोत्साहन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्ना बच्चाहरूलाई टोल छरछिमेकमा के भइरहेछ यो कुराहरू चाहिँ हामी अलिक सचेत हुन जरुरी छ। लागु औषध दुर्व्यसनका असरहरू अब सुरुमा त हेर्नुहोस्, शारीरिक असरै गर्यो, मानसिक असर गर्यो, पारिवारिक सामाजिक असर गर्यो। लागु औषध सेवन गर्दा भने चाहिँ ल फलानाको छोरा, हामी सकेसम्म आफ्नो अभिभावकहरूले हाम्रो बच्चाहरू लागु औषध सेवनकर्ता छन् भने हामी लुकाइरहेका हुन्छौँ के, समाजमा चाहिँ हामीलाई हेला गर्छन् भने नलुकाउनु होला। सुरुवाती चरणमा छ भने उहाँलाई हामी दुर्व्यसनबाट छुटाउन सक्छौँ। सहकार्य गर्नुहोस्, प्रहरीसँग सहकार्य गर्नुहोस्, विभिन्न सङ्घ संस्थाहरू छन्, आउनु हाम्रो तर्फबाट गर्ने सहयोग गर्छौँ। अब लागु औषध सेवनकर्ताहरू दुर्व्यसन बढ्दै गर्दाखेरि प्रहरी हिरासतमा जानु पर्यो। हेर्नुहोस्, यस्तो पनि हुन्छ। लागु औषध सेवनकर्ताहरू कति चाहिँ यो सुई मार्फत लागु औषध सेवन गर्ने भएको कारण ड्रग्स उहाँहरूलाई चाहिँ एचआइभी एड्स जस्ता विभिन्न प्राणघातक रोगहरू पनि लागेको हुन्छ। हामीले समाएर लिएर आउँछौँ, तर के हुन्छ हामीलाई प्रहरीमा, ल मलाई एड्स लागेको छ मलाई नछुनु है भन्नुहुन्छ। हामीलाई पनि ज्यानको माया त छ नि होइन। अनि उहाँहरूसँग सिरेन्ज नै हुन्छ कि यसरी घोप्न आउनुहुन्छ हामीलाई नै। कस्तो दुःखदायी छ हेर्नुहोस् त। राख्ने हामीसँग लागु औषध सेवनकर्ताहरूलाई राख्ने हामीसँग ठाउँ नै हुँदैन। अन्य त्यो कैदीहरू त भन्न मिल्दैन, उहाँहरूलाई अन्य केसमा आउनुभएको मान्छेहरूलाई र लागु औषध सेवनकर्तालाई सँगै राख्दाखेरि त त्यहाँ त झडपको स्थिति हुन्छ। हामीलाई कति रातभरि कराउनुहुन्छ, यति तथानाम गाली गर्नुहुन्छ, कति सुन्नुपर्छ, सहनुपर्छ हामीले। लागु औषध दुर्व्यसनका असरहरू व्यक्तिगत जीवनमा असर पर्यो, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, आर्थिक जीवनमा, इज्जतमा, लास्टमा गएर धेरै ओभरडोज भएपछि मृत्यु। यसको विकल्प मृत्यु नै हो। हेर्नुहोस् त, हेर्नु न लागु औषध सेवनकर्ताहरूको त्यो शारीरिक हेर्नु त कस्तो अवस्थामा, दयनीय अवस्थामा हुनुहुन्छ उहाँहरू। हेर्नु कति बिजोक, खुट्टामा हेर्नुहोस् त त्यो सुईको बढी ओभरडोजले गर्दाखेरि हेर्नुहोस् न कस्तो डर लाग्दो हुनुहुन्छ उहाँहरू। हाम्रो बच्चाहरूलाई यो अवस्थामा हामी नदेखाउँ, प्रण गरौँ आजै नै। कसैको बच्चालाई पनि यो अवस्थामा देख्न नपरोस्, हामी त त्यही चाहन्छौँ। हेर्नु न, लागु औषध सेवन गर्नुभन्दा अगाडि उहाँलाई र सेवन गरिसकेपछिको उहाँको चित्र हेर्नुहोस् त, उहाँको फेसियल स्ट्रक्चर हेर्नुहोस् न कस्तो डरलाग्दो हुनुभयो। कुल कैदी बन्दीहरू हेर्नुहोस् त, अन्य कैदी बन्दी, लागु औषध कैदी बन्दीहरू हेर्नुहोस् त कति धेरै छ लागु औषधको। यो लागु औषधको चाहिँ फेरि स्टुडेन्टहरूलाई पनि अपरिचित व्यक्तिहरूले दिएको कुनै पनि सरसामानहरू बसमा पनि हजुरहरूले मेरो एकछिन सामान बोकिदिनुहोस् न भनेर दियो भने नि नलिदिनु होला, कृपया नलिदिनु होला है। अपरिचित व्यक्तिले जसको साथमा लागु औषध नियममा कानुनमै के व्यवस्था छ, जसको साथमा लागु औषध भेटिन्छ तपाईँले एकछिन बोक्नु भएको छ भने पनि तपाईँलाई नै कानुनी कारबाही हुन्छ। जसको साथमा भेटिन्छ त्यो उसलाई नै कारबाही हुन्छ, उसलाई नै कारबाही हुन्छ। घरमा भेटेमा घर नै जफत हुने कानुनमा त्यस्तो व्यवस्था छ। जस्तै सुन भेट्यो भने सरकारले केही पर्सेन्ट दिएला, घरमा हाम्रो सुन खाने भेट्यो भने केही पर्सेन्ट दिएर सरकारीकरण हुन्छ भने लागु औषधको चाहिँ त्यस्तो हुँदैन, तपाईँले मात्रै बिहोर्नुपर्छ, सरकारले बिहोर्दैन। त्यस कारणले लागु औषध कसैले पनि अपरिचित व्यक्तिले दिएको हामी अभिभावकलाई पनि भन्न चाहन्छौँ, केही पनि सामानहरू नराख्नु होला। पसलमा राख्दा पनि भोलि लागु औषध हामी चाहिँ सुरागी मार्फत हामी आइरहेको हुन्छौँ, हजुरको पसलमा हजुरको साथमा लागु औषध भेट्यौँ भने हजुरलाई नै लिएर जाने हो। र विशेष गरी अहिलेसम्म भएको पनि यही छ, लागु औषध विदेशबाट आइरहेको हुन्छ, बिचरा थाहा नभएको व्यक्ति पक्राउमा परिरहेछ कि त्यो गिरोह यस्तो सक्रिय छ नि, त्यो गिरोहसम्म हामी जानै सकिरहेको छैनौँ। यो विश्वको प्रहरीको सबैको समस्याको विषय छ। बिचमा हुने मिडिएटर मात्रै समातिरहेको छौँ, उनीहरूलाई थाहा हुँदैन कि मैले लागु औषध लिइरहेको छु भनेको पनि थाहा हुँदैन, के दिएको छ नि थाहा हुँदैन। हामी त सहयोगी भावनाको मान्छे होइन, सहयोग गरिदिउँ न भनेर लिन्छौँ, तर हामी फसिरहेको हुन्छौँ, नलिदिनु होला। लागु औषध नियन्त्रण ऐन अनुसार लागु औषधको अपराध कसुर हुने अवस्थाहरू, लागु औषधको खेती, उत्पादन, निर्माण, तयारी गर्ने, लागु औषधको बिक्री वितरण गरे पनि, लागु औषधको निकासी वा पैठारी गर्ने, लागु औषधको खरिद पश्चात ओसार पसार गर्ने, साथमा राख्ने, मैले अघि भनेको थिएँ नि, साथमा राख्ने मान्छेलाई पनि उहाँलाई थाहा छैन मैले लागु औषध राखिरहेको छु, तर हजुरको साथमा भेट्यो भने प्रहरीले हजुरलाई कारवाही गर्नै पर्छ। हजुर थाहा छ हामीलाई हजुर निर्दोष हुनुहुन्छ, तर हजुरको साथमा त बरामद भयो नि, छोड्न मिल्दैन, कानुनले छोड भन्दैन। लागु औषधको अपराध खेती तथा कारोबार, नेपाललाई चाहिँ ट्रान्जिट पोइन्ट बनाएको छन् कि विदेशीहरूले, विशेष गरी नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर अनि विभिन्न देशहरूमा चाहिँ लागु औषध लाने चाहिँ गरिरहेछन्। 33मा उल्लेख भएमा सजाय सम्बन्धी प्रावधानहरू हेर्नुहोस् त, लागु औषधका किसिम गाँजाको सेवन गर्ने एक महिना वा 2000 रुपियाँ सेवन गरेमा 25 बोटसम्म गाँजा हजुरको घरमा छ भने नि हजुरलाई कानुनी कारवाही हुने भयो। गाँजा चाहिँ त्यस कारण वरिपरि छ भने फडानी गर्दा नै राम्रो हुन्छ। बच्चाहरूले पनि यो खोला एरियामा विशेष गरी चाहिँ अभिभावकहरूलाई पनि यस्तो महिलासँग अथवा युवासँग केही छ भने चाहिँ खोला एरियामा गाँजाहरूको बोट छ भने चाहिँ हजुरले सक्रिय रूपमा हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउँछौँ। गाँजा चाहिँ फडानी नै गर्नुपर्छ, किनभने यो सहज रूपमा उत्पादन हुने आफै उम्रिने भएको कारणले बच्चाहरू चाहिँ खोला एरियामा विशेष गरी यस्तो घटनाहरू भइरहेको छ। त्यस कारण यो गाँजा चाहिँ फडानी नै गर्नु सबैभन्दा वैकल्पिक उपाय, अरू केही पनि छैन। अनि 25 बोटभन्दा बढी 3 वर्षसम्म 5,000 जरिवाना, 5,000देखि 25,000सम्म जरिवाना। लागु औषध 2033मा उल्लेख भएका सजायहरू यहीँ विभिन्न उहरू छन्। यो समय थोरै भएको भएर मैले सबै हजुरहरूलाई जानकारी गराउन सकिनँ। यो कसैले हेर्न चाहनुहुन्छ भने हामी दिन सक्छौँ। लागु औषध दुर्व्यसन फसेकोलाई छुट्याउने उपाय के हो त? ल, लागु औषधमा दुर्व्यसनमा हाम्रो बच्चाहरू फसेपछि उहाँहरूलाई त्यहाँबाट उन्मुक्ति त दिनु पर्यो कि उहाँहरूलाई ल मरे नि मरोस् बाँचे नि बाँचोस् भनेर छोड्ने त सकिँदैन, किनभने आफ्नो सन्तान हुन्, माया हुन्छ। लागु औषध सेवन परीक्षण गराउने, मनोपरामर्श दिने, मनोपरामर्शविदहरू पनि हुनुहुन्छ। समस्यालाई स्वीकार गर्नु पर्यो के, अब समाजले हामीलाई तिरस्कार गर्छ भनेर आफ्नो छोराछोरीलाई लुकाउने होइन, सहयोगको भावना गर्नु पर्यो, उहाँलाई चाहिँ आलोचना गर्नु भएन, नकारात्मक सहयोगहरू बन्द गर्नु पर्यो। र यो चाहिँ मेडिकल हो। लागु औषध सेवनकर्ताहरूलाई चाहिँ डक्टर मार्फत चाहिँ यो लास्टमा चाहिँ छ नि उपचार गराउने चाहिँ उहाँहरूले चाहिँ लागु औषध सेवनकर्ताहरूलाई चाहिँ लागु औषधमा नै औषधिजन्य चिजहरू राखेर चाहिँ उहाँहरूले उपचार गर्नुहुँदैछ। यो मेडिकल टर्म हो, एकछिन ध्यान दिनुहोस् त। 26% ड्रग युजरहरूले चाहिँ साथीहरूको दबाब पियर प्रेसरमा चाहिँ ड्रग युज गर्ने गरेको देखिएको छ भने 68 ड्रग लागु औषध आफ्नो साथीबाट पाउने रहेछन् उनीहरूले चाहिँ 68%ले चाहिँ। 96% ड्रग युजरहरूले आफ्नो साथी लागु औषध प्रयोग गर्ने साथीहरूबाट नै सिक्ने गर्छन्। त्यसकारण सबै साथी सही होइनन् है, सबै साथीहरू सही हुँदैनन् र उनीहरूले लागु औषध जस्ता कुराहरू सेवन गरौँ भन्नुहुन्छ भने स्टुडेन्टहरूले नाइ भन्न जान्नु पर्यो। साथी रिसाउँछ कि भनेर ल आज एकचोटि खाइदिन्छु नि त भनेर खानु भएन। आज एकचोटि खाँदा भोलि खाँदा पछि खाँदा ड्रग युजरहरू धेरै बढ्नुभयो। त्यसकारण सङ्गत गर्दा पनि त्यस्ता साथीहरू हुनुहुन्छ भने स्कुलमा पनि जानकारी गराउनुहोस्, प्रहरीलाई पनि जानकारी गराउनुहोस्। त्यही भन्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु।